नेपाल मेडिकल काउन्सिलको 71औं लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक भएको छ। पुल्चोक स्थित नेपाल इन्जिनियरिङ अध्ययन संस्थानमा सञ्चालन भएको परीक्षामा करिब 2/3 परीक्षार्थी अनुत्तीर्ण भएका छन्। यसले नेपाल मेडिकल र डेन्टल शिक्षालयहरूको शैक्षिक गुणस्तरमाथि गम्भीर प्रश्न उठाएको छ। एमबिबिएसतर्फ 770 जनाले फार्म भरेका थिए, तर 17 जना अनुपस्थित रहे। 753 जनाले परीक्षामा सहभागिता जनाए, तर उत्तीर्ण सङ्ख्या केवल 241 जना अर्थात् 32.01% मात्र रहेको छ। यस्तै बिडिएसतर्फ 95 जनाले फारम भरेका थिए। 4 जना अनुपस्थित हुँदा 91 जनाले परीक्षामा सहभागिता जनाए, तर उत्तीर्ण दर झन न्यून 23.08% मात्र रहेको छ। यस पटकको नतिजाले 68% परीक्षार्थी अनुत्तीर्ण भएको देखाउँदै मेडिकल र डेन्टल कलेजको शैक्षिक स्तरमा सुधार आवश्यक रहेको देखाएको छ। नेपालको स्वास्थ्य क्षेत्रको गुणस्तर सुधार्न यी परीक्षाहरूबाट आएका नतिजाहरूलाई गम्भीरतापूर्वक लिएर सुधारका प्रयासहरू तत्काल सुरु गर्न आवश्यक छ। थप जानकारीका लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।